South Asia Institute of Advanced Studies सियासले धरान उपमहानगरपालिकामा गरेको अध्ययनले जलवायु परिवर्तनका कारण धरानको तापक्रम 0.0494 डिग्री सेल्सियसले वृद्धि भएको जनाएको छ। अध्ययनमा यथास्थिति रहे 100 वर्षमा 5 डिग्री सेल्सियस प्रतिशतसम्म धरानको तापक्रम बढ्दै जाने देखाएको हो। सियासले यस क्षेत्रको प्रारम्भिक अध्ययनका तथ्याङ्कहरूले यस क्षेत्रमा वर्षाको मात्रा घटेको, मुहान क्षेत्रमा पानीको बहाव घटेको, सहरीकरणसँगै पानीको आपूर्तिमा समस्या आएको जस्ता सवालहरूलाई उजागर गर्दै धरान क्षेत्रमा जलवायु मैत्री पानी व्यवस्थापनका रणनीति अपनाउनु पर्ने सुझाव पनि दिएको छ। सियासका निर्देशक गमेन्द्र दाहालले नेपालको औसत तापक्रम वृद्धि दर 6% रहे पनि धरानमा मात्रै 5%ले वृद्धि हुने बताउनुभयो। उहाँले वर्षातमा पानी कम आउन थालेका कारण पानीका मुहानहरू सुक्दै गएको र अझै सुक्दै जाने सम्भावनाहरू रहेको पनि उल्लेख गर्नुभयो।
यहाँको खानेपानी व्यवस्थाको लागि अलरेडी नै यो ठाउँ चाहिँ सुक्खा ठाउँ हो, पानी पर्याप्त छैन, भएको पानी सर्लक्क बगेर गइहाल्छ। अनि त्यसले गर्दा झन् बस्ती विस्तार हुँदै गर्दाखेरि पानीका स्रोतहरू यसै कम छ। अब अहिले थप विश्वव्यापी रूपमा अर्को जलवायु परिवर्तनको असर पनि यहाँ पर्न थालिसकेको छ। जस्तो धरानको वार्षिक तापक्रम वृद्धि पनि असाध्यै धेरै बढिरहेको छ होइन, र यसले गर्दाखेरि वार्षिक तापक्रम वृद्धि सँगसँगै यहाँको वर्षामा पनि कमी आएको प्रष्ट डेटाले देखाइसकेको छ।
धरानको खानेपानीको समस्या समाधान गर्न एसियाली विकास बैंकको अनुदान र ऋण सहयोगमा सञ्चालन भएको खानेपानी परियोजनाले मात्रै टेक्न नसक्ने विज्ञहरूको सुझाव छ। अबको परियोजना अनुसार 80% पानीको स्रोत भूमिगत नै हो। तर घर निर्माण र धरानमा बन्दै गएको कंक्रिट संरचनाले वर्षातको पानीलाई जमिनमा सोस्न दिँदैन र भूमिगत पानी पनि पलाउन नसक्ने भएकाले कंक्रिट भौतिक संरचना निर्माण गर्दा खाली जमिनहरू खुल्ला राख्नुपर्ने धरान उपमहानगरपालिकाका योजना अधिकृत इन्जिनियर सुरज श्रेष्ठको भनाइ छ।
सबैतिर प्राय घरहरू बने, घर नबनेको ठाउँमा पनि ढलाइ हुन थाले, आफ्नो कम्पाउन्डभित्र बाहिर सडकहरू सिलिङ हुन थाले, होइन, सडक बन्न थाले। त्यो गर्दाखेरि सबै पानीहरू चाहिँ अब ढलबाट एकत्रित भएर चाहिँ खरे खोलाहरूमा जाने र खरे खोलाहरूमा बढी पहिलाको भन्दा बढी बाढी आउने र त्यसले बढी क्षति पर्ने गर्ने समस्याहरू पनि देखिएको छ। त्यसकारणले सकेसम्म हामीले चाहिँ यो घर बनाउँदाखेरि सर्टन क्षेत्र चाहिँ खुल्ला राख्नुपर्ने।
धरानमा जलवायु परिवर्तनले पानीका मुहानहरू सुक्दै गएकोले पानीका स्रोत तथा मुहानहरू संरक्षण गर्न जरुरी भइसकेको छ। पानीको मुहानहरूको संरक्षण गर्न वन जंगल जोगाउन विशेष कार्यक्रमहरू सञ्चालन नगरे धरानको भविष्य सङ्कटमा पर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।